अबको पालो खास खास खबर। सरकारले साउन 20 गते आइतबार मच्छिन्द्रनाथको भोटो देखाउने जात्राका दिन काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। जात्राको दिन काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले जनाएको छ। पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 1 मा रहेको मौलाकालीका केबलकारको निर्माणाधीन माथिल्लो टपबाट खसेर एक कामदारको मृत्यु भएको छ। मृत्यु हुनेमा बाराको जितपुर सिमरा उपमहानगरपालिका 20 इनरुवा बसु डिलुवाका 25 वर्षीय गोरख राउत कुर्मी रहेका छन्। नेपाली कंग्रेस कर्णाली प्रदेश सभा दलले 4 जनालाई मन्त्री तोकेर मुख्यमन्त्री यामलाल कणेललाई कंग्रेसले पत्राचार गरेको छ। कंग्रेसले आर्थिक मामिला तथा योजना मन्त्रालयमा राजीव विक्रम शाह, सामाजिक विकास मन्त्रालयमा घनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयमा सुरेश अधिकारी र ऊर्जा तथा जलस्रोत मन्त्रालयमा विजय बुढाको नाम सिफारिस गरेको हो। कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 2 कै 26 वर्षीय हिरा शाहलाई मारेर उखुबारीमा पसेको हिंस्रक बाघलाई आज नियन्त्रणमा लिएको छ। बिहिबार अपराह्न 4 बजेदेखि प्रयास गरिरहेको प्राविधिक टोली बेहोस हुने सुई लगाएर बाघ समात्न सफल भएको हो। बाघले हिजो एक महिलाको ज्यान लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री एवं प्रवक्ता डाक्टर मुकुल ढकालले आफूमाथि आक्रमण हुँदा प्रतिरक्षाका क्रममा केही गल्ती भएको स्वीकारेका छन्। उनले आफूमाथि छापामार शैलीमा राजनीतिक आक्रमण हुँदा प्रतिरक्षाको क्रममा अन्जानमा केही गल्ती भएको बताएका हुन्। आफैले बनाएको पार्टीबाट निष्कासन गरेपछि न्यायको लागि आयोग गएको उनको भनाइ छ।